माननीय मुख्यमन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण नगर सभासदज्यूहरू, सञ्चारकर्मीहरू, कर्मचारी साथीहरू र सम्पूर्ण क्षेत्रबाट हामीलाई निहालिरहनुभएका आदरणीय व्यक्तित्वहरूमा हार्दिक धन्यवादका सहित, हार्दिक न्यानो अभिवादनका सहित स्वागत स्वागत भन्दै आगामी वर्ष 2076को 76-77को नीति तथा कार्यक्रम प्रस्तुत गर्न आदरणीय नगर प्रमुख तथा आजका सभा अध्यक्षज्यूमा हार्दिक अनुमतिको लागि आग्रह गर्न चाहन्छु। नेपालको संविधानको कार्यान्वयन पश्चात स्थानीय सरकारको रूपमा गठन भई नगरवासीहरूको सुख शान्ति समृद्धितर्फ अगाडि बढिरहँदा सुख सन्दर्भमा यस उपमहानगरपालिकाको तेस्रो वर्षको नीति तथा कार्यक्रम र बजेट सम्मानित नगरसभामा उपस्थित भई प्रस्तुत गर्न पाउँदा हर्ष विभोर तथा गौरवान्वित महसुस गरेको छु। आजको यस परम घडीमा सार्वभौम जनताको वास्तविक तथा अर्थपूर्ण सहभागितामा शासन व्यवस्थाको सञ्चालन हुने राजनीतिक प्रणालीको प्राप्तिको निम्ति आफ्नो अमूल्य र अतुल्य जीवन आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सचेत, सुशिक्षित, संस्कारयुक्त नेपाली नागरिकको अथक मेहनत र गौरवपूर्ण बलिदानबाट प्राप्त संविधान बमोजिम सार्वभौम जनताको चयन मार्फत निर्वाचित जनप्रतिनिधिबाट गठन भएको उपमहानगरपालिका नगरवासीको आधारभूत एक तथा अधिकारप्रति सचेत र सदृश्य रहँदै सफा हरियाली फुलै फुलको सहर हेटौँडा भन्ने सोचका साथ नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपाली तथा प्रदेश सरकारको स्वस्थ सुसंस्कृत र सुखी जनता समाजवाद उन्मुख समृद्ध प्रदेशको राष्ट्रिय तथा प्रादेशिक आकांक्षा पुरा गर्ने अभियानप्रति पूर्ण प्रतिबद्ध छ। यसै सभामा मैले आर्थिक वर्ष 2075-76को नीति तथा कार्यक्रम र बजेट वक्तव्य प्रस्तुत गर्दा समृद्ध हेटौँडा सुखी नगरवासी बनाउने दीर्घकालीन उद्देश्यसहित विकासलाई हेटौँडा नगरको मौलिक ढाँचामा अगाडि बढाउने सन्दर्भमा सीमित स्रोत साधनलाई अधिकतम परिचालन र सदुपयोग गर्नको निमित्त आवधिक नगर विकास योजना र दीर्घकालीन नगर सडक योजनाबाट मार्ग निर्देशित हुने कुरा सम्मानित सभामा व्यक्त गरिएको थिएँ। यस दिशामा हेटौँडा उपमहानगरपालिकाले सङ्घीय सरकार तथा प्रदेश सरकारसँग आवश्यक समन्वय र सहकार्य गरी विकासको समग्र गतिलाई तीव्रता प्रदान गरिएको छ। हेटौँडा उपमहानगरपालिकाको सडक पूर्वाधारको निर्माण तथा नगरभित्र बृहत आयोजना कार्यान्वयन गर्न सङ्घीय सरकारको स्वीकृति तथा समन्वयमा सहरी पूर्वाधार लगानी परियोजना UIIP मार्फत पूर्वाधार विकास कार्यक्रमको प्रारम्भ गरिएको छ। नगरसभाका अध्यक्ष महोदय, यस सम्मानित सभा समक्ष चालु आर्थिक वर्षमा सम्पन्न भएका मुख्य मुख्य क्षेत्रगत कार्यक्रमहरू प्रस्तुति गर्न अनुमति चाहन्छु। चालु आर्थिक वर्षमा उपमहानगरपालिका क्षेत्रभित्रका विभिन्न सडक खण्डमा 2.8 किलोमिटर कालोपत्रे गर्ने कार्य सम्पन्न गरिएको छ। यस अवधिमा 18.7 किलोमिटर सडक खुलान गर्ने कार्यलाई पूर्णता दिनुको साथै 24 किलोमिटर सडकका लागि नयाँ ट्र्याक खोल्ने लक्ष्य रहेकोमा 23 किलोमिटर सडकको नयाँ ट्र्याक खोलिएको छ। विभिन्न वडाका 4वटा स्थानमा 43 मिटर कलभर्ट निर्माण गरेको छ। सडक स्तरीकरण गरी आवागमनमा सहज तुल्याउन 24.4 किलोमिटर कच्ची सडकमा ग्राभेल गर्ने कार्य सम्पन्न गरिएको छ। खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउन हेटौँडा वडा नम्बर 12मा 81 मिटर लामो कुलो निर्माण गरेको छ। विभिन्न वडाका बासिन्दाहरूको दैनिक जीवन सहज बनाउन उपमहानगरपालिकाको विभिन्न स्थानहरूमा 12वटा खानेपानी योजना सम्पन्न गरी 1000 घरधुरीमा खानेपानी सुविधा पुर्याएको छ। उपमहानगरपालिकाको 8 वडामा 11वटा सामुदायिक भवनको निर्माण कार्य सम्पन्न भएको छ। यसरी सवारी आगमनलाई सुरक्षित र व्यवस्थित बनाउन कान्ति लोकपथको मध्य भागमा 400 मिटर लामो डिभाइडरको निर्माण कार्य सम्पन्न गरिएको छ। चालु आर्थिक वर्षमा भवन इजाजत शाखामा घर नक्सा पासको निमित्त नक्सा दर्ता 1276, नक्सा पास 1378, नक्सा नामसरी 116 नक्साको म्याद थप 41वटा भएको छ। नगर क्षेत्रभित्रमा कार्यक्रम सञ्चालन गरेका सहकारी संस्थाहरूको तथ्याङ्क आँकडा तथा सूचनाहरूको विद्युतीय माध्यमबाट प्रशोधन तथा अभिलेखीकरण गर्ने गरी जोखिमका आधारमा समस्याग्रस्त सहकारी संस्थाहरू पहिचान गर्ने प्रयोगमा ल्याएको कोकोमिस तालिम सबै आर्थिक वर्षमा 30वटा सहकारी संस्थालाई प्रदान गरिएको छ। गोठ सुधार कार्यक्रम सञ्चालन गरी नगरका 62 जना कृषकहरू लाभान्वित भएका छन्। मिल्किङ मेसिन र मिल्क एनालाइजर जस्ता कृषकलाई प्रत्यक्ष रूपमा लाभ पुर्याउने कृषि औजार उपकरणमा अनुदान दिई अर्ग्यानिक खेती प्रवर्धन, साना सिँचाइ निर्माण तथा पोली हाउसको निर्माण सम्पन्न गरिएको छ। युवाबाट सञ्चालित पशुपालन फर्महरूलाई अनुदान वितरण गरी हिउँदे घाँसको बिउ वितरण, नगरको 4वटा क्षेत्रमा बाख्रा पकेट क्षेत्र सञ्चालन र गुरुबिर्ता चुरेमाई क्षेत्र र हर्नामाडीमा टनेल निर्माण र कृषक पाठशाला सञ्चालन गरिएको छ। विभिन्न कृषि स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गरिएको छ। बालविवाह अन्त्य र लैङ्गिक हिंसा न्यूनीकरणका लागि रणनैतिक योजना र कार्ययोजना निर्माण गरेको छ। निकृष्ट बालश्रम उन्मूलन वडा घोषणा कार्यक्रम भइसकेकोमा सरकारवालाहरूको समेत सहभागितामा सोको निरन्तर अनुगमन गरिएको छ। आय आर्जन क्षमता विकास, सांस्कृतिक सम्पदाको संरक्षण, खेलकुद प्रतियोगिता आयोजना, खेल तथा शैक्षिक सामग्री सहयोग, छात्रवृत्ति तथा स्वास्थ्य शिविर जस्ता सामाजिक क्रियाकलापमा यस उपमहानगरपालिकाले चालु आर्थिक वर्षमा 179वटा कार्यक्रम सम्पन्न गरेको छ। हेटौडा 4मा खेलकुद कभर्ड हलको निर्माण कार्य सम्पन्न भएको छ भने हेटौडा वार्ड नम्बर 17को स्वास्थ्य चौकी तथा सहरी स्वास्थ्य केन्द्रलाई स्तर वृद्धि गरी चिकित्सक सुविधासहित सहरी स्वास्थ्य प्रवर्धन केन्द्र सञ्चालनमा ल्याएको छ। साथै वडा नम्बर 1, 7, 12 र 19मा स्वास्थ्य प्रवर्धन केन्द्रको निर्माण कार्य सबै यसै वर्ष सम्पन्न गरिएको छ। यस उपमहानगरपालिकाको समन्वय र सहयोगबाट हेटौडा अस्पतालमा किडनी डायलिसिस सेवा सञ्चालनको तयारी कार्य तीव्रताका साथ अगाडि बढाएको छ। उपमहानगरपालिकाको विशेष पहलमा उक्त डायलिसिस सेवा तत्काल सुरु गर्न प्रयत्न गरिएको छ। जिल्ला समन्वय समिति मकवानपुरको संयोजनमा मकवानपुर जिल्लालाई सहयोगपछि सडक मानवमुक्त जिल्ला घोषणा गरिएको छ। सामुदायिक आँखा अस्पतालसँगको सहकार्यमा नगरका सबै सामुदायिक विद्यालयहरूमा विद्यार्थी आँखा जाँच कार्यक्रम र आँखाको नानी सङ्कलन कार्य सञ्चालन गरिएको छ। नगरभरिका सामुदायिक विद्यालयहरूमा अध्ययनरत छात्राहरूका लागि निःशुल्क सेनिटरी प्याड वितरण कार्य सम्पन्न गरिएको छ। नगरभित्रका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार बुलेटिन तथा शैक्षिक क्यालेन्डर निर्माण, दिवा खाजा कार्यक्रम, आवासीय छात्रावास, विशेष शिक्षा सञ्चालन चालु आर्थिक वर्षमा सम्पन्न गरिएको छ। यसै गरी 2वटा नमुना विद्यालय, 7वटा 4 कोठे भवन, 2वटा 2 कोठे भवन थप निर्माण गरिएको छ। सफा हरियाली फुलैफुलको सहर हेटौडा भन्ने सोचलाई कार्यान्वयन गर्न सडक किनारमा क्यारी निर्माण गरी 35,000 विभिन्न जातको बिरुवा फुलहरूको रोपिएको छ। समुदायमा आधारित सम्पूर्ण सरसफाइ कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा 60वटा शौचालय निर्माण गरिएको छ। यस उपमहानगरपालिकाको 17वटा वडाहरूका बजार उन्मुख क्षेत्रमा निजी सेवा प्रदायी संस्था मार्फत घर दैलो फोहोर सङ्कलन कार्य सम्पन्न गरिएको छ। नगरलाई सफा र सुन्दर राख्न नाला लगायत सडक छेउमा आवश्यक सरसफाइको कार्य सञ्चालन गरिएको छ। नगरवासी महिलाहरूको उद्यमशीलता अभिवृद्धि गर्न महिला मात्रै सञ्चालनको रूपमा रहेका उद्योग दर्तामा 50% छुट दिने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। उपमहानगरपालिकाको कर तथा राजस्व प्रशासनलाई सरल, सहज र प्रविधि मैत्री बनाउन यसै आर्थिक वर्षमा 9वटा वडाहरूमा विद्युतीय प्रणाली बिलिङ सिस्टम सञ्चालनमा ल्याएको छ। विगत 10 वर्षदेखि उपमहानगरपालिकाको स्वामित्वमा रहेको जग्गामा व्यवसाय सञ्चालन गरिरहेका थोक फलफुल तथा तरकारी व्यवसायीहरूलाई निजहरूबाट उपभोग भएको जग्गाको सम्झौता गरी जग्गा बहाल वसुली कार्य गरिएको छ। नगर क्षेत्रभित्रका सबै व्यवसायीहरूलाई करको दायरामा समेट्ने प्रयोजनका लागि व्यवसायीहरूको तथ्याङ्क आबद्ध गर्ने व्यवसाय कर सङ्कलन टोली सञ्चालन परिचालन भइरहेको छ। चालु आर्थिक वर्षमा सुशासन तथा पारदर्शिताका लागि उपमहानगरपालिकाबाट सम्पादन भएका कार्यहरूको विवरण आम नगरवासीलाई सम्प्रेषण गर्न हाम्रो हेटौँडा हाम्रो पहिचान नामको रेडियो कार्यक्रम सञ्चालन गरेको छ। साथै यस कार्यलाई बृहत्तर बनाउन नगर दर्पण स्तम्भ प्रकाशन, साप्ताहिक नगर विकास रेडियो कार्यक्रम, मोबाइल एप, वेबसाइट समेत भइरहेको र सो कार्यलाई निरन्तरता दिइनेछ। न्यायिक समिति अन्तर्गत चालु आर्थिक वर्षमा कुल 182 विवाद दर्ता भएकोमा मेलमिलाप पद्धतिबाट 100वटा विवाद मेलमिलाप भएको, 30वटा मेलमिलाप हुन नसकेको, 42वटा विवाद प्रक्रियामा रहेको छन्। यसैगरी समितिको आयोजनामा सबै वडाहरूमा कानुनी अभिमुखीकरण कार्यक्रम र सामाजिक अगुवा एवं गैर सरकारी संस्थासँग अन्तर्क्रिया अनुशिक्षण तथा मेलमिलापकर्ताहरूको तालिम सम्पन्न भएको छ। समिति अन्तर्गतका क्रियाकलाप समुदायतर्फ सम्प्रेषित गर्न एवं कानुनी सचेतनाको लागि न्यायिक डबली नामको रेडियो कार्यक्रम नियमित सञ्चालन हुँदै आएको छ। नगरवासीको जनस्वास्थ्यलाई मध्यनजर गरी बजारमा बेचबिखन गरिने उपभोग्य खाद्य वस्तुको गुणस्तर तथा मिसावटको अवस्था परीक्षण गरी नियमन गर्न उपमहानगरपालिका कार्यालय हाताभित्र नै खाद्य परीक्षण प्रयोगशाला सञ्चालन ल्याएको छ। यस अवधि बीचमा घिउ, बेसार, मसला, पिउने पानी, अचार, तेल, दुध, आइसक्रिम जस्ता खाद्य वस्तुको नमुना परीक्षण गरिएको र स्वीकृति न्यूनतम मापदण्ड अनुसार नपाएको वस्तु उप कारवाहीको लागि सम्बन्धित निकायमा पठाएको छ। यसैगरी सरोकारवाला निकायहरूसँग समन्वय गरी बजार अनुगमन सुरु गरिएको छ। यस उपमहानगरपालिकामा निर्वाचित जनप्रतिनिधि तथा कर्मचारीहरूलाई सूचनाको हक सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा भत्तालाई चालु आर्थिक वर्षमा अनलाइन प्रणालीसँग आबद्ध गरेको छ भने सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको तथ्याङ्क आबद्ध गर्ने कार्य सम्पन्न गरिएको छ। गत तेस्रो र चौथो सभाबाट संशोधनसहित चालु आर्थिक वर्षमा चालु खर्चतर्फ रु 1 अर्ब 10 करोड 35 लाख 55 हजार र पुँजीगत खर्चतर्फ 75 करोड 91 लाख 64 हजार गरी जम्मा रु 1 अर्ब 86 करोड 27 लाख 20 हजार विनियोजन भएकोमा चालु वर्षको ज्येष्ठ मसान्तसम्ममा चालु तर्फको खर्च रु 88 करोड 18 लाख अर्थात् 80% प्रगति भएको तथा पुँजीगत तर्फ रु 35 करोड 65 लाख 80 हजार अर्थात् 47% वित्तीय प्रगति भएको छ। उपरोक्त सङ्घीय संरचना र प्रदेशबाट हस्तान्तरण भई आएका कार्यक्रमहरू समपूरक कोषबाट आयोजनाहरू, सशर्त योजनाहरू ठेक्का बन्दोबस्ती प्रक्रियाबाट सञ्चालन भई कार्यान्वयनको अन्तिम चरणमा पुगेको र उपभोक्ता समितिबाट सञ्चालित योजनाहरू शून्य पेशीको अवधारणा अनुसार रनिङ बिल वा कार्य सम्पन्न पश्चात एकमुष्ट भुक्तानी हुने हुँदा पुँजीगत खर्चमा विनियोजित अधिकांश योजनाहरू प्राविधिक रूपमा सम्पन्न भई भुक्तानीको चरणमा रहेकोले चालु आर्थिक वर्षको असाढ मसान्तसम्म पुँजीगत खर्चको लक्षित प्रगति हासिल हुने अनुमान गरिएको छ। नगरसभाका अध्यक्ष महोदय, अब म हेटौँडा उपमहानगरपालिकाको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। नगर क्षेत्रको यातायात व्यवस्थापनलाई सुरक्षित, भरपर्दो एवं प्रभावकारी बनाउन व्यवस्थित बस टर्मिनल भवन निर्माणको कार्य थालनी गरिनेछ। स्थानीय पर्यटनको प्रवर्धन मार्फत नगरको आर्थिक समृद्धिमा टेवा पुर्याउन आगामी आर्थिक वर्षमा हेटौँडाको मुख्य बजार क्षेत्रमा आधुनिक सुविधायुक्त संरचनासहित भ्यू टावर निर्माण गर्ने कार्यलाई प्रारम्भ गरिनेछ। यस उपमहानगरपालिकाभित्र साइकल यात्रीहरूलाई सुरक्षित आवागमनको लागि साइक्लिङ ट्र्याक निर्माण आगामी आर्थिक वर्षमा निरन्तरता दिइनेछ। उपमहानगरपालिकाबाट सञ्चालन गरिने विकास निर्माण सम्बन्धी योजनाहरू प्रयोग हुने निर्माण सामग्रीहरूको गुणस्तर सुनिश्चित गर्न आधुनिक प्रविधि मैत्री ल्याब टेस्ट स्थापना गरी सञ्चालनमा ल्याइनेछ। भरपर्दो र सुरक्षित यातायात सञ्चालन गर्न हेटौँडा 10मा सञ्चालन रहेको बस पार्कलाई थप व्यवस्थित गरी हेटौँडा बजारमा नगरको पूर्वी क्षेत्र जाने सहरी साधनको निम्ति उपयुक्त स्थानमा बस पार्क निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने प्रारम्भ गरिनेछ। समारोह भव्य, सभ्य र उल्लासपूर्ण रूपमा मनाइनेछ। यसै आर्थिक वर्षबाट निर्माण प्रारम्भ भएको कर्रा करिडोर निर्माण आयोजनालाई विस्तृत परियोजना प्रस्ताव तयार गरी आगामी वर्ष पनि निरन्तरता दिइनेछ। उपमहानगरपालिकाको टिसेन क्षेत्रमा रहेको जग्गामा नगरपालिका भवन निर्माणका लागि विस्तृत आयोजना प्रतिवेदन तयार गरी निर्माण कार्य अगाडि बढाइनेछ। नगरवासीको आर्थिक तथा सामाजिक रूपान्तरणको आधारको रूपमा रहेको हर्नमाडी हटिया चुरेमाई हुँदै कदम पोखरी जोड्ने 43 किलोमिटर लामो चक्रपथको स्तरीकरण गरी 12 महिना सञ्चालन योग्य बनाउन सङ्घीय तथा प्रदेश सरकारसँग आवश्यक समन्वय गरी निर्माण कार्य प्रारम्भ गरिनेछ।
तथा प्रादेशिक सरकारसँगको समन्वय र सहकार्यमा नगर क्षेत्रको भूमिलाई व्यवस्थित गरी अनियन्त्रित र अव्यवस्थित सहरीकरणलाई रोक्न भू उपयोगी नीति, नगर यातायात गुरु योजना, योजना तथा भवन निर्माण मापदण्ड एवं कार्यविधिलाई समय सापेक्ष परिमार्जन गरिनेछ। नगर क्षेत्रभित्र रहेका ऐलानी तथा पर्ती जग्गा एवं सार्वजनिक जग्गा र सम्पदाहरूको संरक्षण गरी त्यस्ता जग्गा एवं सम्पदाहरूको अभिलेखलाई व्यवस्थित बनाइनेछ। आधुनिक सभ्यताको मानक नै सुविधायुक्त र व्यवस्थित सहर भएको तथा विकासको यथार्थ स्वरूप सहरी पूर्वाधारबाटै प्रतिबिम्बित हुने यथार्थलाई बोध गर्दै हेटौँडा 16 स्थित चिसापानी क्षेत्रमा एकीकृत जग्गा विकास सम्बन्धी कार्यक्रम आगामी आर्थिक वर्षभित्रै प्रारम्भ गर्ने गरी सङ्घीय तथा प्रदेश सरकारसँग समन्वय गरिनेछ। साथै अन्य वडाहरूमा सम्भाव्यता अध्ययन गरी कार्य प्रारम्भ गरिनेछ। हेटौँडा 15 चिप्लेटी बाँसबारी क्षेत्रमा विगतमा गएको विनाशकारी भूकम्पबाट भूमि चिरा चिरा परी पानीको मुहान सुकी बसोबास योग्य नरहेको र अन्य प्रदेश हुँदै उक्त क्षेत्रमा जानुपर्ने समस्यालाई मध्यनजर गरी उक्त क्षेत्रमा बासिन्दाहरूलाई प्रदेश सरकारको सहयोगमा नगरको उपयुक्त स्थानमा बस्ती स्थानान्तरण गरिनेछ। जोखिमपूर्ण आगमन गर्नुपर्ने बाध्यतालाई अन्त्य गर्न आगामी वर्षभित्र नगर क्षेत्रभित्र सञ्चालनमा रहेका जीर्ण काठे पुलहरूको विस्थापन गर्ने कार्य सम्पन्न गरिनेछ। साबिकमा नगर विकास समितिबाट थालनी गरेका जग्गा विकास सम्बन्धी परियोजनाहरूको अधुरा पूर्वाधार निर्माणका कार्यहरूलाई क्रमशः कार्यान्वयन गरिनेछ। साबिकमा विभिन्न वडामा सुरु गरेका भूमिगत सिँचाइ सम्बन्धी आयोजनाहरूको बाँकी पूर्वाधार निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। नगरभित्रका सार्वजनिक हुन बाँकी रहेका सडकहरूमा परेका जग्गाहरूलाई सार्वजनिक गर्ने कार्यलाई आगामी आर्थिक वर्षमा समेत निरन्तर दिइनेछ। सङ्घीय सरकार सहकार्य र समन्वयमा गौरीटार नर्नसालको पुल थप पूर्वाधार निर्माणका लागि पहल गरिनेछ। नगरभित्र निर्माण हुने भवनलाई सुरक्षित र व्यवस्थित बनाउन नगरमा उपलब्ध श्रमिक ठेकदारहरूलाई भवन निर्माण मापदण्ड 2072 सम्बन्धी अभिमुखी कार्यक्रम तालिम प्रदान गरी सुरक्षित आवासको सुनिश्चितताका लागि त्यस्ता तालिम प्राप्त श्रमिक वा ठेकेदारबाट प्राप्त निर्माण कार्य गर्ने गराउने विषयलाई प्राथमिकता दिइनेछ। नगरसभाका अध्यक्ष महोदय, कृषि वस्तु उत्पादनको बजारीकरण तथा उपभोक्तालाई सुपथ मूल्यमा कृषि उपज उपलब्ध गराउन आगामी आर्थिक वर्षभित्रै आधुनिक कृषि थोक बजार केन्द्र स्थापना तथा कृषि उपज उत्पादनलाई मूल्य श्रृङ्खला विकासलाई प्रोत्साहन गरिनेछ। कृषि क्षेत्रको अभिवृद्धिका लागि कर्रा खोला लगायतका अन्य खोलाहरूबाट समेत लिफ्ट सिँचाइको कार्यक्रमलाई प्राथमिकता दिइनेछ। सघन सहरी क्षेत्रमा कौशी तरकारी खेती प्रवर्धनका लागि विशेष कार्यक्रमहरू लागू गरिनेछ। नगरका विभिन्न क्षेत्रहरूमा सञ्चालित पशु स्वास्थ्य केन्द्र तथा कृषि सेवा केन्द्रहरूलाई आगामी आर्थिक वर्षमा स्तर वृद्धि गरी थप व्यवस्थित गरिनेछ। नगरका विभिन्न रोजगार युवाहरूलाई लक्षित गरी बेरोजगार युवाहरूलाई लक्षित गरी लघु उद्यम कार्यक्रम मार्फत उद्यमशीलताको विकास गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। आन्तरिक पर्यटनमा टेवा पुर्याउने तथा नगर क्षेत्रको पर्यटन प्रचार प्रसारका लागि हेटौँडा 5 पिप्लेदेखि मनोकामना मन्दिरसम्म केबल कार र मनोकामना डाँडामा बन्जी जम्पिङको सहितको भ्यू टावर निर्माणका लागि निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। सङ्घीय सरकारबाट विशेष महत्त्व दिई सञ्चालनमा आएका प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको कार्यान्वयनका लागि रोजगार सेवा केन्द्रमा बेरोजगार सूचीमा दर्ता भएका बेरोजगारहरूलाई लक्षित गरी आगामी आर्थिक वर्षबाट रोजगारीका विशेष कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घीय सरकारसँगको आवश्यक समन्वय र सहकार्यमा सूर्यमाई मन्दिरमा रहेको दक्षिण एसियाकै पहिलो मानव निर्मित सुरुङको संरक्षण र सम्वर्धन गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। महिला, अपाङ्ग तथा लैङ्गिक अल्पसङ्ख्यक उद्यमीको स्वामित्वमा सञ्चालित विभिन्न उद्यम आगामी आर्थिक वर्षभित्र उपमहानगरपालिकामा दर्ता हुन आएमा सोमा लाग्ने करमा 50% कर छुटको व्यवस्था गरिनेछ। सम्बन्धित निकायमा विगत वर्षहरूमा दर्ता भई सञ्चालनमा रहेका तर उपमहानगरपालिकामा दर्ता हुन नआएका व्यवसायीहरूलाई करको दायरामा ल्याउन विगत 3 वर्षको मात्र कर लिई दर्ता गरिनेछ। कृषि तथा पशु क्षेत्रको व्यवसाय प्रवर्धन गर्न नियम अनुसार दर्ता हुन आउने व्यवसायीहरूलाई व्यवसाय दर्ता गर्दा लाग्ने करमा 75% छुट दिइनेछ। विस्तारित क्षेत्रका वडाहरूमा सम्पत्ति कर मूल्याङ्कन प्रयोजनका लागि संरचनाको मूल्याङ्कन गर्दा हुन आउने कर रकममा 15% छुट दिइनेछ।
प्रणालीलाई व्यवसायमुखी खेती प्रणालीमा रूपान्तरण गरिनेछ। कृषकहरूलाई वितरण गरिने कृषि सामग्री तथा पशु बिमामा आवश्यक अनुदानको व्यवस्था गरी साना सिँचाइ कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। स्थानीय मौलिक ज्ञान र प्रविधिको संरक्षण र संवर्धन गरी कृषकलाई अर्ग्यानिक खेतीतर्फ आकर्षित गरिनेछ। साथै खेती प्रणालीमा सामयिक सुधार गरी क्रममा हाते ट्र्याक्टरको प्रयोगलाई निरन्तरता दिइनेछ। नगरभित्र सञ्चालित सहकारी संस्थालाई नियमन र व्यवस्थापन गर्न आवश्यक नियमावलीको तर्जुमा गरिनेछ। नगर क्षेत्रमा रहेका पर्यटक स्थलको विकास, पर्यटन पूर्वाधार निर्माण र पर्यटकीय सेवाको विविधीकरण एवं स्तर उन्नति गरिनेछ। धार्मिक मठ मन्दिर, गुम्बा, मस्जिद र चर्चहरूको संरक्षण गरी सानो पूर्वाधार सुधार एवं प्रचार प्रसारको लागि आवश्यक व्यवस्था मिलाइनेछ। स्थानीय तह हस्तकला सामग्रीको उत्पादन लगायत पानी भट्टा संरक्षण र आरन सुधार जस्ता कार्यलाई प्रोत्साहन दिइनेछ। वैदेशिक रोजगारसँग सम्बद्ध कामदार तथा तिनका परिवारलाई उचित संरक्षण गरी वैदेशिक रोजगारमा सम्बद्ध निकायहरूको क्षमता अभिवृद्धि मार्फत वैदेशिक रोजगारीको प्रतिफल वृद्धि गर्ने उद्देश्यबाट यस उपमहानगरपालिकामा समेत सुरक्षित आप्रवासन कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। नगरसभाका अध्यक्ष महोदय, बधशालादेखि भान्सासम्म स्वच्छ र स्वस्थ मासु अभियान अन्तर्गत आगामी आर्थिक वर्षभित्र प्रदेश सरकारको सहयोग र निजी क्षेत्रको व्यवस्थापनमा सुविधा सम्पन्न बधशाला प्रयोगमा ल्याइनेछ। नगरभित्रका युवाहरूलाई सिपमूलक तालिम एवं उद्यमशीलता मार्फत दक्ष र आत्मनिर्भर बनाउन आगामी आर्थिक वर्षबाट मेयर नमुना युवा वडा कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ता रकम बैंकिङ प्रणाली मार्फत सबै वडाहरूमा वितरण गर्ने व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिकको जीवनयापन सहज बनाउनका निमित्त एकीकृत ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र सञ्चालन गरिनेछ। युवा तथा बालबालिकाहरूको शारीरिक तथा मानसिक विकासका लागि उपमहानगरपालिकाले विभिन्न खेलकुद क्रियाकलाप सञ्चालन गर्न हेटौँडा 8 को चन्द्रोदय माविको चौरमा प्रदेश सरकारसँगको सहकार्यमा आगामी आर्थिक वर्षभित्रै प्यारापिट सहितको खेलकुद प्रशिक्षण केन्द्रको निर्माण कार्य प्रारम्भ गरिनेछ। मृगौलाका बिरामीहरूका लागि निःशुल्क रूपमा डायलिसिस सेवा उपलब्ध गराउन हेटौँडा अस्पतालमा अन्य निकायहरूको सहयोग एवं समन्वयमा आवश्यक उपकरणको प्रबन्ध गरिनेछ। नेपाल सरकारको स्वास्थ्य बिमा सम्बन्धी नीति अनुरूप हुने गरी नगरभित्रका अति सीमाङ्कित परिवारको स्वास्थ्य बिमा शुल्क उपमहानगरपालिकाले बेहोर्नेछ। विद्यालय जाने उमेर समूहका सबै बालबालिकाहरूलाई विद्यालय भर्ना अभियान कार्यक्रममा सहभाग पुर्याउन सामुदायिक विद्यालयहरूलाई परिचालन गरिनेछ। विद्यार्थीहरूको गुणस्तर शिक्षा प्राप्त गर्ने सुनिश्चितताका लागि नगरको दुर्गम क्षेत्रका शिक्षकहरूलाई थप प्रोत्साहन सुविधा, बाल विकास सहयोगी कार्यकर्ताहरूलाई पोसाक र प्रोत्साहन सुविधा, HIV सङ्क्रमित एवं प्रभावित बालबालिकाहरूको शैक्षिक निरन्तरताका लागि बालबालिकाको नाममा ब्याङ्क खाता खोली शैक्षिक सहयोग उपलब्ध गराइनेछ। सामुदायिक विद्यालयका शिक्षकहरूका लागि नियमित तालिम प्रदान गर्नुका साथै शैक्षिक सामग्रीको उत्पादन र वितरणमा जोड दिइनेछ। बालबालिकालाई विद्यालय ल्याउँ, टिकाउँ, सिकाउँ र बिकाउँ कार्यक्रमलाई सफलीभूत पार्न अनाथ र टुहुराको शैक्षिक अभिभावकत्व उपमहानगरपालिकाले लिनेछ। नगर क्षेत्रभित्रका सामुदायिक तथा संस्थागत विद्यालयहरूमा प्राविधिक शिक्षा अध्ययन अध्यापन गर्नका लागि प्रोत्साहन दिने नीति ल्याइनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर उन्नतिका लागि मापदण्ड, दण्ड र उन्नतिका लागि दण्ड र पुरस्कारको नीतिलाई कडाइका साथ लागू गरिनेछ। नगर क्षेत्रभित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूको भवनको रङ कलर कोड पहेँलो कायम गर्ने सम्बन्धमा नेपाल सरकारबाट भएको निर्णय कार्यान्वयनमा विशेष जोड दिइनेछ। प्रत्येक सामुदायिक विद्यालयमा आधारभूत प्राथमिक स्वास्थ्य सामग्री व्यवस्थापनको सुनिश्चितता गरिनेछ। चालु आर्थिक वर्षबाट सुरु गरेको विद्यालयका किशोरीहरूका लागि निःशुल्क सेनिटरी प्याड वितरण कार्यलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिइनेछ। व्यक्तिगत स्वास्थ्य र सरसफाइका विविध पक्षबारे किशोरीहरूलाई सुशिक्षित गर्न सेनिटरी प्याडको प्रयोग र व्यवस्थापनका लागि आवश्यक तालिमको व्यवस्था गरिनेछ। नगर क्षेत्र रहेका धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदा तथा धरोहर संरक्षण र जीर्णोद्धारका विशेष ध्यान दिइनेछ। परम्परागतदेखि प्रचलनमा रहेका बाजा, वेशभूषा, परम्परा र संस्कृतिको संरक्षण र प्रवर्धनमा जोड दिइनेछ। ग्रामीण पर्यटनमा उल्लेखनीय महत्त्व राख्ने होमस्टे नमुनाका रूपमा आगामी आर्थिक वर्षमा नगरका केही स्थानमा सञ्चालन गरिनेछ। अल्पसंख्यक तथा सीमान्तकृत समुदायको संरक्षण, सशक्तिकरण र विकासका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरणमा टेवा पुग्ने किसिमका कार्यक्रमहरू सञ्चालन गर्दा लक्षित वर्गलाई विशेष प्राथमिकता दिइनेछ। भान्सा नै औषधालय, आहार विहार, योग ध्यान, स्वास्थ्य जीवन नै मूलधन भन्ने ध्येय राखी स्वास्थ्य नागरिक एवं स्वास्थ्य समाज बनाउन स्वास्थ्य जीवनशैली अभियान कार्यक्रमलाई अघि बढाइनेछ। एक वडा एक खेल मैदान, एक बाल उद्यान, एक जिम क्लब, एक योग साधना केन्द्र कार्यक्रमलाई निरन्तरता दिइनेछ। खेलकुदसँग सरोकार राख्ने सम्बन्धित निकायसँग समन्वय गरी वडा तथा नगर स्तरीय खेलकुद प्रतियोगितालाई प्रवर्धन गरिनेछ। सामुदायिक आँखा अस्पतालसँगको सहकार्यमा प्रभावकारी रूपले सञ्चालन भइरहेको विद्यार्थी आँखा जाँच कार्यक्रम, आँखाको नानी सङ्कलन तथा रतन्धो रोग निवारण कार्यक्रमलाई थप विस्तार गरिनेछ। प्राथमिक स्वास्थ्य सेवा, मातृ तथा शिशु स्वास्थ्य सेवालाई वडाहरूमा विस्तार गर्न नगरका 6वटा वडाहरूमा निर्माण भइरहेको सहरी स्वास्थ्य केन्द्रलाई चालु आर्थिक वर्षमा सम्पन्न गरी आगामी आर्थिक वर्षमा उपकरण र दक्ष जनशक्ति सहितको सुविधा सम्पन्न सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याउनको निमित्त सङ्घीय तथा प्रदेश सरकारको आगामी आर्थिक वर्षभित्र बाँकी वडाहरूमा समेत विस्तार गरिनेछ। महिलामा बढ्दो क्रममा रहेको स्तन क्यान्सर र पाठेघर क्यान्सर जस्ता कडा रोगको निःशुल्क परीक्षण गरी कार्यक्रमलाई निरन्तरता दिइनेछ। जनसङ्ख्याको वितरण, भौगोलिक अवस्थिति एवं आवश्यकताका आधारमा नगर क्षेत्रमा स्थानीय लगानी अभिवृद्धि मार्फत दिगो, सुरक्षित र भरपर्दो स्थानीय स्वास्थ्य प्रणालीको विकास गरिनेछ। चिकित्सक, स्वास्थ्यकर्मी, बिरामी बीच असल र सुमधुर सम्बन्ध कायम राख्न नगर स्वास्थ्य आचरण संहिता तर्जुमा गरी स्वास्थ्य सेवाको गुणस्तरलाई सुनिश्चित गरिनेछ। हिंसा पीडित महिलाहरूका लागि सञ्चालित अल्पकालीन आश्रयस्थलको सेवालाई दिगो र प्रभावकारी बनाउन उपयुक्त स्थानमा आगामी आर्थिक वर्षमा जिल्ला सेवा केन्द्र भवन निर्माण कार्य सम्पन्न गरिन्छ। साथै प्रदेश सरकारको नीति अनुसार बाल विवाह उन्मूलनका लागि विद्यालय लगायत सामाजिक सङ्घ संस्थासँग सहकार्य गरिनेछ। एचआइभी सङ्क्रमित, बेचबिखन प्रभावित, हिंसा पीडित, लैङ्गिक अल्पसङ्ख्यकहरूको सामाजिक पुनः एकीकरणका लागि जीविकोपार्जन सुधारमा आवश्यक सहयोग गरिनेछ। अति विपन्न, सीमाङ्कित र अल्पसङ्ख्यक महिलाहरूलाई विशेष प्राथमिकता दिई ग्रामीण महिलाहरूको सिप दक्षता र क्षमता र दक्षताको अभिवृद्धि मार्फत महिला उद्यमीको विकास गर्न ग्रामीण महिला स्वरोजगार कार्यक्रम सञ्चालन गरिनेछ। हेटौँडा उपमहानगरपालिका क्षेत्रभित्र श्रममा संलग्न भएका नेपाल सरकारको प्रचलित कानुनले नसमेटेका श्रमिकहरूको हकमा सङ्घीय सरकार र सम्बन्धित छाता सङ्गठनहरूसँगको सहकार्य र समन्वयमा अभिलेखीकरण गर्ने कार्यको पहल गरिनेछ। उपमहानगरपालिकाभित्रको छुवाछुत सम्बन्धी विभेदलाई अन्त्य गर्न अभियान सञ्चालन गरिनेछ। नगरको सौन्दर्य अभिवृद्धिका लागि फुटपाथ लगायतका ट्राफिक व्यवस्थापनलाई थप प्रभावकारी बनाउन सम्बन्धित निकायसँग समन्वय गरिनेछ। नगरसभाका अध्यक्ष महोदय, दाह संस्कारलाई व्यवस्थित र वातावरण मैत्री बनाउन हेटौँडा 10 स्थित राप्ती नदी किनारमा आगामी आर्थिक वर्षभित्र क्रिमेसन मेसिन जडान गरी सञ्चालनमा ल्याइनेछ। नगरमा सञ्चालित वर्कसपहरूको सञ्चालनमा एकरूपता ल्याई नगरको वातावरण प्रदूषण न्यूनीकरण एवं सहरी सौन्दर्यलाई कायम राखी छरिएर रहेका वर्कसपहरूलाई एकीकृत रूपमा सञ्चालन गर्न आवश्यक पूर्वाधार सहितको सुविधा सम्पन्न अटो भिलेज निर्माणका लागि आगामी वर्षभित्र सम्भाव्यता अध्ययन गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। सफा हरियाली फुलै फुलको सहर भन्ने नारालाई सार्थक बनाउन विकासमा समुदाय परिचालनको महत्त्वलाई आत्मसात गर्दै सरसफाइ तथा स्वच्छता अभिवृद्धि, हरियाली तथा सडक किनार पुष्प सौन्दर्य र प्रवर्धन पूर्वाधार विकास जस्ता कार्यहरूमा टोल विकास संस्थाहरूलाई परिचालन गरिनेछ। जैविक फोहोर व्यवस्थापन गर्न वैकल्पिक ऊर्जा प्रवर्धन कार्यक्रम मार्फत निजी क्षेत्रसँगको सहकार्यमा नगर क्षेत्रको कुहिने फोहोरलाई पुनः प्रयोगमा ल्याई ग्यास उत्पादन कार्यमा सुरुवात गरिनेछ। नगरको हरियाली प्रवर्धन लगायत अन्य सहरी तरकारी खेती प्रणालीलाई अवलम्बन गर्न विशेष व्यवस्था गरिनेछ। वातावरण प्रदूषण सम्बन्धी आवश्यक जानकारी दिन नगरको मुख्य प्रदूषण मापन यन्त्र जडान गरिनेछ। डिजेल तथा पेट्रोलबाट चल्ने अटो टेम्पोलाई क्रमशः व्यवस्थापन गरी प्रदूषण रहित सहरी साधन सञ्चालनमा गर्न आवश्यक प्रोत्साहनको व्यवस्था गरिनेछ। फोहोर मैलाको व्यवस्थापनको लागि वृक्षारोपण लगायत फलफुलका बिरुवा लगाउने कार्यहरू लागत सहभागितामा सम्पन्न गरिनेछ। अन्य स्थानीय तहहरूले अवलम्बन गरी सकारात्मक पृष्ठपोषण प्राप्त प्लास्टिकबाट सडक पिच गर्ने प्रविधिको सम्भाव्यतालाई परीक्षणको रूपमा आगामी आर्थिक वर्षभित्र सडक पिचको कार्य सुरु गरिनेछ। समुदायको अगुवाईमा सरसफाइ कार्यक्रमहरूलाई पूर्णता दिन आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरसभाका अध्यक्ष महोदय, हेटौँडा उपमहानगरपालिकाको सम्पूर्ण वस्तुस्थिति झल्कने नगर पार्श्वचित्र सिटी प्रोफाइल आगामी आर्थिक वर्षभित्र तयार गरी उपमहानगरपालिकाबाट प्रदान गरिने सेवा, कार्यान्वयन गर्नुपर्ने विकास योजनाहरू तथा प्राथमिकता दिनुपर्ने क्षेत्रलाई बोधगम्य, दिगो विकास मैत्री र वस्तुगत बनाइनेछ। व्यावसायिक रूपमा निर्माण हुने घरहरूमा पर्याप्त पार्किङको व्यवस्था अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था मिलाइनेछ। उपमहानगरपालिकाबाट प्राप्त गरिने सेवालाई जनमुखी, पारदर्शी र उत्तरदायी बनाई नागरिकको सरकारी सेवाप्रति अपनत्व जगाउन नमुनाका रूपमा आगामी आर्थिक वर्षदेखि एकीकृत घुम्ती सेवा सञ्चालनमा ल्याइनेछ। आगामी आर्थिक वर्षदेखि व्यक्तिगत घटना दर्ता कार्यलाई सम्पूर्ण वडाहरूमा अनलाइन प्रणालीबाट गर्ने गरी आवश्यक व्यवस्था गरिनेछ। नगरवासीहरूले 1000 वर्गफिटसम्मको नयाँ घर निर्माण गर्दा उपमहानगरपालिकाले निःशुल्क रूपमा उपलब्ध गराउँदै आएको नक्सा डिजाइन गर्ने कार्यलाई आगामी वर्ष पनि निरन्तरता दिइनेछ। नगरवासीहरूको नागरिक अधिकारलाई मध्यनजर गरी वेबसाइट तथा मोबाइल एप्सको माध्यमबाट सेवा तथा सूचना लिन सक्ने व्यवस्था मिलाइनेछ। प्रत्येक घर परिवारले आफ्नो घर आँगनमा कम्तीमा 2वटा सौन्दर्यात्मक फुल एवं फलफुलको बिरुवा अनिवार्य रूपमा रोप्ने व्यवस्था आगामी आर्थिक वर्षबाट सुरुवात गरिनेछ। सबै वडामा सुविधा सम्पन्न वडा कार्यालयको व्यवस्थापन गर्ने सन्दर्भमा क्रमशः वडा कार्यालयहरूको नयाँ भवन निर्माण तथा स्तर उन्नति गर्ने कार्यलाई निरन्तरता दिइनेछ। न्यायिक समितिबाट सम्पादन हुने कम्तीमा मेलमिलाप पद्धतिलाई आबद्ध गरी थप प्रभावकारी बनाइनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्थानीय तह र सङ्घ संस्थाहरूसँग मैत्री सम्बन्ध विस्तार गर्ने कार्यलाई निरन्तरता दिइने, सम्बन्ध स्थापित भइसकेका सङ्घ संस्थाहरूसँगको सहकार्यलाई थप मजबुत बनाइनेछ। उपमहानगरपालिका जिम्मेवारी सम्पादन गर्न आवश्यक संस्थाको संरचना, जनशक्ति, तहगत व्यवस्थापन र जिम्मेवारीलाई वस्तुगत र वैज्ञानिक बनाउन सङ्गठन तथा व्यवस्थापन ONM संरक्षण कार्य अगाडि आगामी आर्थिक वर्षभित्र सम्पन्न गरी सार्वजनिक सेवा प्रवाहलाई थप प्रभावकारी बनाइनेछ। उपमहानगरपालिकामा कार्यरत राष्ट्रिय सेवकहरूमा कामप्रति तत्पर हुने, सेवाभाव सहित समयमा काम सम्पन्न गरी उत्कृष्ट नतिजा दिने र जिम्मेवारी वहन गर्ने संस्कृतिको विकास गर्ने कार्यबोझ र कार्य प्रवृत्तिको आधारमा प्रोत्साहन सुविधा उपलब्ध गराइनेछ। यसरी प्रोत्साहन सुविधा उपलब्ध गराउँदा अन्य स्थानीय तहहरूले उपलब्ध गराएको प्रोत्साहन सुविधा मापदण्ड समेतलाई आधारको रूपमा लिइनेछ। नगरसभाका अध्यक्ष महोदय, आगामी आर्थिक वर्षभित्र कानुन बमोजिम स्थापना भएका विभिन्न कोषहरूको सञ्चालन कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को मर्म तथा भावना अनुरूप उपमहानगरपालिकाबाट आगामी आर्थिक वर्षमा कार्यान्वयन गरिने विकास योजना तथा अन्य कार्यक्रमहरूको प्रचलित कानुन बमोजिम खर्च गर्ने अख्तियारी तथा लेखा परीक्षणको जिम्मेवारी सहित वडाहरूलाई अधिकार प्रत्यायोजन गर्न आवश्यक निर्देशिका तर्जुमा गरी कार्यान्वयन गरिनेछ। विगत वर्षहरूदेखि जिम्मेवारी सर्दै आएका पेशकी बेरुजु लगायत अन्य बेरुजुहरूको आवधिक जानकारी तथा अभिलेखीकरण सम्बन्धी कार्यलाई व्यवस्थित तथा प्रभावकारी बनाउन उपयुक्त विद्युतीय प्रणालीको विकास गरिनेछ। नगरसभाका अध्यक्ष महोदय, माथि उल्लेखित नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न आगामी आर्थिक वर्ष 2076-77 का लागि बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। नगरवासीका आधारभूत आवश्यकता शीघ्र परिपूर्ति गर्दै जीवन स्तरमा गुणात्मक सुधार गर्ने। नगरवासीका आधारभूत आवश्यकताहरू शीघ्र परिपूर्ति गर्दै जीवन स्तरमा गुणात्मक सुधार गर्ने। नगरमा उपलब्ध स्रोत साधन, अवसर र क्षमताको उच्चतम उपयोग तथा समन्यायिक वितरण गर्दै नगरवासीको आर्थिक उन्नतिमा टेवा पुर्याउने, विकासको मूल प्रवाहबाट वञ्चित परेका वर्ग, क्षेत्र तथा समुदायको मूल प्रभावीकरण गर्दै समावेशिता प्रवर्धन गर्ने। बजेटका उद्देश्य हासिल गर्न मैले देखाए बमोजिमका प्राथमिकताका आधारमा प्राथमिकताहरू निर्धारण गरेको छु। तत्काल प्रतिफल प्राप्त गर्न सकिने विकासमा पछि परेका वर्ग, क्षेत्र, समुदायलाई उत्थान गर्ने कार्यक्रमको कार्यान्वयन, गुणस्तर शिक्षा, स्वास्थ्य, खानपान लगायतका सामाजिक र कृषि, उद्योग, पर्यटन लगायतका आर्थिक पूर्वाधार विकास र भौतिक पूर्वाधार एवं संरचनाको विकास तथा निर्माण र अधुरा आयोजनाहरूको कार्यान्वयन, सार्वजनिक सेवाको प्रभावकारिता, जवाफदेहिता विकासमा जनसहभागिता मार्फत नगरवासीलाई अनुभूति हुने सुशासन प्रवर्धन, नगर स्तरीय पूर्वाधारका योजना कार्यान्वयनद्वारा दिगो सहरी सेवामा नगरवासीको पहुँचमा वृद्धि, सक्षम तथा प्रभावकारी कर प्रणाली अवलम्बनबाट आन्तरिक आयस्ताको अभिवृद्धि मार्फत दिगो स्रोतको सुनिश्चितता। नगरसभाका अध्यक्ष महोदय, आगामी आर्थिक वर्षको लागि क्षेत्रगत बजेट विनियोजन निम्नअनुसार प्रस्तुत गरेको छु। पूर्वाधार विकास। उपमहानगरपालिका क्षेत्रमा व्यवस्थित बस टर्मिनल भवन निर्माण कार्यका लागि रु 3 करोड बजेट विनियोजन गरेको छ। मुख्य बजार क्षेत्रमा सुविधा सम्पन्न भ्यू टावर निर्माण कार्यका लागि 2 करोड विनियोजित गरेको छु। हेटौँडा 10 को बस पार्क व्यवस्थित गर्न र बजार क्षेत्रबाट पूर्वी क्षेत्र जाने सवारी साधनका निम्ति बस पार्क निर्माणको सम्भाव्यता अध्ययन गर्न रु 2 करोड विनियोजित गरेको छु। कर्णाकडी रोड निर्माण कार्यलाई निरन्तरता दिन रु 2 करोड विनियोजित गरेको छु। सङ्घीय र प्रदेश सरकारको सहयोग र समन्वय समेतमा निर्माण हुने बृहत्तर चक्रपथ निर्माणका लागि रु 2 करोड विनियोजित गरेको छु। माथि उल्लेखित आयोजनाहरूका अतिरिक्त अन्य आयोजना सम्पन्न गर्न पूर्वाधार विकास क्षेत्रतर्फ रु 86 करोड 12 लाख 50 हजार विनियोजन गरेको छु। आर्थिक विकास। कृषि उपजलाई मूल्य श्रृङ्खलामा आबद्ध गर्न प्रदेश सरकारको सहयोग समेतमा निर्माण हुने आधुनिक कृषि थोक बजार केन्द्रका लागि रु 1 करोड विनियोजित गरेको छु। विपन्न र बेरोजगार युवाहरूलाई लक्षित गरी लघु उद्यम कार्यक्रम मार्फत उद्यमशीलताको विकास गर्न रु 20 लाख विनियोजित गरेको छु। पर्यटकीय स्थलको विकास, पर्यटन पूर्वाधार निर्माण र सानो पूर्वाधार सुधारका लागि कुल 1 करोड 58 लाख विनियोजन गरेको छु। माथि उल्लेखित आयोजना तथा कार्यक्रमहरूका अतिरिक्त अन्य आयोजना तथा कार्यक्रम सम्पन्न गर्न आर्थिक विकास क्षेत्रतर्फ रु 4 करोड 95 लाख 57 हजार विनियोजित गरेको छु। सामाजिक विकास। हेटौँडा 8 को चन्द्रोदय माविमा प्याराफिट सहितको खेलकुद प्रशिक्षण केन्द्रको निर्माण कार्य गर्न रु 1 करोड विनियोजित गरेको छु। नगरका युवाहरूलाई आत्मनिर्भर बनाउन मेरो नमुना युवा वडा कार्यक्रम सञ्चालनका लागि रु 40 लाख विनियोजित गरेको छु। मृगौला बिरामीलाई निःशुल्क डायलिसिस सेवा उपलब्ध गराउन हेटौँडा अस्पतालमा आवश्यक उपकरण प्रबन्धका लागि रु 25 लाख विनियोजित गरेको छु। सामुदायिक विद्यालयमा कार्यरत बाल विकास सहयोगी कार्यकर्ता प्रोत्साहनमा रु 14 लाख 40 हजार र विद्यार्थीहरूलाई दिवा खाजा व्यवस्थापनमा रु 5 लाख विनियोजन गरेको छु। सूचना प्रविधि सहितको नमुना विद्यालय कार्यक्रमका लागि रु 12 लाख र विद्यार्थीको आँखा जाँच कार्यक्रम र आँखा नानी सङ्कलन कार्यक्रम विस्तार गर्न रु 10 लाख विनियोजित गरेको छु। महिलामा हुने स्तन क्यान्सर जस्ता कडा रोगको निःशुल्क परीक्षणका लागि रु 10 लाख विनियोजित गरेको छु। दक्ष जनशक्ति र उपकरण सहित सहरी स्वास्थ्य केन्द्र सञ्चालनका लागि रु 80 लाख विनियोजित गरेको छु। हिंसा पीडित महिलाहरूको लागि सुरक्षित अल्पकालीन आश्रय स्थलको रूपमा जिल्ला सेवा केन्द्र भवन निर्माणका लागि रु 10 लाख विनियोजित गरेको छु। महिलाहरूको सिप क्षमता र दक्षता अभिवृद्धि मार्फत महिला उद्यमीको विकास गर्न ग्रामीण महिला स्वरोजगार कार्यक्रमका लागि रु 10 लाख विनियोजित गरेको छु। माथि उल्लेखित आयोजना तथा कार्यक्रमहरूका अतिरिक्त अन्य आयोजना तथा कार्यक्रम सम्पन्न गर्न सामाजिक विकास क्षेत्रतर्फ रु 58 करोड 55 लाख 43 हजार विनियोजित गरेको छु। वातावरण तथा विपद व्यवस्थापन। नगरको वातावरण प्रदूषण न्यूनीकरण र सहरी सौन्दर्य कायम राख्न सुविधा सम्पन्न अटो भिलेज निर्माणका लागि रु 1 करोड विनियोजन गरेको छु। नगरलाई सफा हरियाली फुलेफुलको सहर बनाउन रु 14 करोड 14 लाख विनियोजन गरेको छु। माथि उल्लेखित आयोजना तथा कार्यक्रमका अतिरिक्त अन्य आयोजना तथा कार्यक्रम सम्पन्न गर्न वातावरण तथा विपद व्यवस्थापन क्षेत्रतर्फ रु 4 करोड 99 लाख 20 हजार विनियोजन गरेको छु। संस्थागत विकास सेवा प्रवाह र सुशासन। नगर पार्श्वचित्र सिटी प्रोफाइल तयार गर्न रु 35 लाख विनियोजन गरेको छु। वडा कार्यालय भवन निर्माणका लागि तथा स्तर उन्नतिका लागि रु 1 करोड विनियोजन गरेको छु। न्यायिक समिति सञ्चालन तथा व्यवस्थापनका लागि रु 30 लाख विनियोजन गरेको छु। कार्य बोझ र कार्य प्रकृतिका आधारमा उपमहानगरपालिकामा कार्यरत कर्मचारीहरूलाई प्रोत्साहनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। माथि उल्लेखित आयोजना तथा कार्यक्रमहरूका लागि अतिरिक्त अन्य आयोजना तथा कार्यक्रम सम्पन्न गर्न संस्थागत विकास सेवा प्रवाह र सुशासनतर्फ रु 6 करोड 45 लाख 89 हजार विनियोजन गरेको छ। उपमहानगरपालिका अन्तर्गतका वडा कार्यालय मार्फत कार्यक्रम सञ्चालन गर्ने गरी रु 95 लाख विनियोजन गरेको छु। दैनिक कार्यालय सञ्चालनका लागि तलब भत्ता लगायत अन्य प्रशासनिक खर्चका लागि रु 19 करोड 14 लाख 40 हजार विनियोजन गरेको छु। नगरसभाका अध्यक्ष महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्न अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 1 अरब 81 करोड 18 लाख विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि अनुमान गरेको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक स्रोतबाट रु 30 करोड 34 लाख 91 हजार, राजस्व बाँडफाँडबाट 45 करोड 84 लाख 9 हजार, प्रदेश सरकारको विभिन्न अनुदानबाट 8 करोड 34 लाख 99 हजार, सङ्घीय सरकारको अनुदानबाट 86 करोड 64 लाख र गत वर्षको नगद मौजुदाबाट 10 करोड बेहोरिने छ। यस उपमहानगरपालिकालाई नगर पश्चात सङ्घीय तथा प्रदेश सरकारबाट अख्तियारी प्राप्त हुने सामाजिक सुरक्षा, गरिबसँग वृक्षेश्वर कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम, स्थानीय पूर्वाधार विकास कार्यक्रम, राष्ट्रपति चुरे तराई मधेस संरक्षण लगायतका अन्य कार्यक्रमहरूको एकल खाता कोष प्रणाली मार्फत भुक्तानी हुने भएकाले आगामी आर्थिक वर्षमा यी कार्यक्रमहरूको स्रोत समावेश नगरेको बेहोरा अवगत गराउन चाहन्छु। नगरसभाका अध्यक्ष महोदय, आर्थिक वर्ष 2076-77 को विनियोजन सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2076 तथा अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2076 यस सम्मानित सभामा पेश गरेको छु। मैले प्रस्तुत गरेको नीति तथा कार्यक्रम र बजेटबाट नगरवासीका आधारभूत आवश्यकताहरू परिपूर्ति भई जीवनस्तरमा गुणात्मक सुधार हुँदै जाने, नगरमा उपलब्ध साधनको उच्चतम उपयोगबाट नगरवासीको आर्थिक उन्नतिमा टेवा पुग्ने र वञ्चितमा परेका वर्ग, क्षेत्र तथा समुदायको विकासमा मूल प्रवाहीकरण भई समावेशिताको प्रबन्धन मार्फत स्थानीय लोकतन्त्र सबलीकरण हुने विश्वास लिएको छु। यी नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयनमा नगरका सबै तह र तबकाबाट योगदान हुने विश्वास लिएको छु। प्रस्तुत नीति कार्यक्रम र बजेट तर्जुमा गर्दा मार्गनिर्देशन गर्नुहुने नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विषयगत समितिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, राष्ट्र सेवा कर्मचारीहरू, नागरिक समाज, बुद्धिजीवी, सञ्चार जगत तथा सम्पूर्ण नगरवासीहरूलाई धन्यवाद ज्ञापन गर्दै आभार प्रकट गर्न चाहन्छु। मैले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम बजेट प्रस्तुत गरेको छु र यो बजेट नीति तथा कार्यक्रममा आदरणीय नगर सभासदज्यूहरूबाट र आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतहरूबाट सल्लाह सुझाव र नगर सभासदज्यूहरूबाट थप बृहत छलफल सहितको पछि यसलाई अझ पूर्णता पाउने मैले आशा लिएको छु र आजको यो नीति कार्यक्रम प्रस्तुत गर्न मलाई सहयोग पुर्याउने प्रति नगर प्रमुख लगायत सम्पूर्ण विषयगत संयोजक, विषयगत महाशाखा प्रमुख उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूमा हार्दिक आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, अभिवादन।